पिक्चर चालू करो बे।
ल साथीहरू, फेरि एकचोटि स्वागत गरेँ है तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। ओहो, ल भिडियोमा स्वागत गरेँ भनेको फेरि फोन बजेर आयो एकछिन। अनि म जानलाई एकदम रेडी भइसकेको छु। एउटा समस्या के भयो भने नि, मेरो बानी फेरि जहिले पनि हिँड्नुभन्दा अगाडि पुरा गाडी चेक गर्ने बानी छ। यसो हेरेको हेडलाइटै बल्दैन। अब यति बेला 5:15 बजिसकेको छ। अब राति हिँड्नु परेपछि बत्ती त चाहियो। त्यसले गर्दाखेरि अब पहिला म ग्यारेज जान्छु है, त्यसपछि
मगर क्यों?
अलि छिटो निस्किन पाए हुन्थ्यो। अब सामान लिन, बल्ब किन्न कुलेश्वर जानु पर्यो, त्यसपछि फेरि ग्यारेज जानु पर्यो। मलाई लाग्छ अब मलाई 1 घन्टा टाइमले चाहिँ पुग्दैन। अब नपुगे पनि त्यति नगराइकन त हिँड्ने कुरा भएन। ल अब ग्यारेजमा गएर भेटौँ। 1 घन्टा जति होला चेन्ज गर्नु भनेको, 1 घन्टा त घरबाटै निस्किनलाई लाग्यो। अब ग्यारेज हेर्दैछु, फेरि बत्ती पनि किन्न जानु पर्यो। ग्यारेजमै पायो भने त राम्रो हुन्थ्यो। अब के हुन्छ,
बिजी छ त हुँदैन होला रे अहिले।
ओके टाइम चाहिँ लागेन, 2 मिनटमै बत्ती बलिहाल्यो। ओके, अब हाम्रो काम चाहिँ पेट्रोल हाल्न काम बाँकी छ। अनि आज मसँग हुनुहुन्छ सन्जेश भाइ, जो मेरो गाउँकै हुनुहुन्छ भनौँ। काठमाडौँमा पनि लगभग लगभग एउटै जिल्ला हो, गाउँमा चाहिँ हाम्रो घरसँगै हो। दुईजना हिँड्न लागेको। तेल पनि हाल्न लाग्यो। हालेको ठाउँ के जयश्री गणेश आयल स्टोर रे। जम्मा 25 लिटर हाले पुग्छ होला हामी गाउँमा। साथीहरू, नन स्टप कहीँ नरोकिकन आउँदाखेरि अहिले ठ्याक्कै 9 बजेर 25 मिनट भइरहेछ। म मुगलिनमा आइपुगेको छु। मुगलिनमा सधैँ जस्तो पुलको छेउमा पारितिर पनि होटल देखिराख्नु भएको होला। अनि एउटा कुरा मैले याद गरेको, कति दिन भइसक्यो म जहिले पनि राति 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 मात्रै हिँडिराखेको छु। अनि यसपालि चाहिँ म पश्चिमतिर आएको छु। पूर्वतिर जाँदा जाँदा वाक्क भएको, मैले दुईवटा ट्रिप जति क्यान्सल पनि गरिदिएँ पूर्वतिरको, कति जानु पूर्व मात्रै भनेर। त्यसले गर्दाखेरि म पश्चिम आएको। अनि साथै तपाईँहरूलाई म कहाँ जान लागेको अहिलेसम्म भनेको पनि छैन। यार खाना खाउँ पहिला, साह्रै भोकमा छु। दाइले घिउ थपिदिनु भयो, धन्यवाद दाइ। भोक चाहिँ एकदम बेसरी लाग्छ, स्टार्ट भइहाल्ने हो। तिमीले पनि माछा भनेको?
यो फ्राई गरेको छैन है?
हजुर, फ्राईमा कराईमा कराई माछा।
हजुर, हजुर, अनि यो फ्राई गरेको छ यो
यो फ्राई गरेर बनाएको।
फ्राई छ कि छैन त्यहाँ?
फ्राई छ।
फ्राई ल्याइदिनु।
यो झोलमा नहानी।
भयो। फ्राई कस्तो छ यो?
कराईमा चाहिँ त्यो सानो सानो हुन्छ।
अलिक भयो जस्तो। फ्राई गरेर झोल मात्रै मिल्छ।
दाइ खाना हालिदिनु। ल खाना पनि खाइयो, एकदम स्वादिष्ट खाना।
अनि तपाईँहरू आउनुभयो भने पनि त्यो ठ्याक्कै देखिराख्नु भएको छ पुल है, पुरानो पुलकै छेउमा छ थ्री सिस्टर भन्ने। यो थकाली त होइन, थकालीभन्दा कम पनि छैन, एकदम बेस्ट खाना छ यहाँ। म जहिले पनि खाने कि यी पुलको उतापट्टि कि यतापट्टि खाने गर्छु। अब यसो एकछिन चाहिँ यहाँ भुल्छु। त्यो भाइले खाना खाँदै हुनुहुन्छ, त्यतिन्जेल म एकछिन यहाँ फ्रेस हावामा डुल्छु। हाम्रो लक्ष्य थियो 2 बजे गन्तव्यमा पुग्ने भनेर, त्योभन्दा 1 घन्टा अगाडि नै हामी हिँडिराखेका थियौँ। तर दाउन्ने आउने बित्तिकै 5 मिनट जति भइसक्यो, बाटो जाम छ। अब यो खुल्छ खुल्दैन, कहिले खुल्छ है, केही भन्न सक्ने अवस्था छैन अहिले। अघि दुम्कीबासबाट हिँड्ने बित्तिकै उकालोमा लगभग 3-4 मिनट जाम भयो। त्यसपछि नन स्टप हामीहरू आए। लगभग 3 किलोमिटर जति अगाडि आएपछि फेरि गाडी जाम भइरहेछ, उताबाट गाडी आएको पनि छैन। अनि हामीहरू चाहिँ यहीँ उभिरहेका छौँ। ए साथीहरू, गुड मर्निङ है। अनि हिजो चाहिँ रातिको कहानी के भयो भने नि, हाम्रो 2 बजे यहाँ पुग्ने लक्ष्य थियो, तर हामी समयभन्दा धेरै अगाडि गइरहेको थियौँ। तर दाउन्ने भन्ने ठाउँमा आएर बाटो जाम भयो। त्यसले गर्दाखेरि 2को साटो हामी पुग्दाखेरि चाहिँ 3:15 बजे बज्यो। अनि राति चाहिँ थकाइ लागिरहेको थियो, आएर मजाले सुत्यो। अहिले चाहिँ नुहाइ धुवाइ गरेर म रेडी भइसकेको छु। अनि यहाँ ब्रेकफास्ट पनि रेडी भइसकेको छ। अनि यहाँ केही फलफुलहरू, ब्रेड, यहाँ पनि फलफुल अनि स्विटहरू छ, जाम, हनीहरू। अनि यहाँ चाहिँ मिल्क कफीको व्यवस्था पनि भइरहेको छ। अनि खाजा खाइसकेपछि अब अहिले त बल्ल 8:30 भयो। यहाँ अफिसमा अलिकति काम छ, काम सायद 2 घन्टा जतिमा सकिन्छ होला। त्यसपछि फेरि हामी ब्याक काठमाडौँ हुन्छौँ।
अनि त्यो अस्ति भने मान्छे छ नि, त्यसलाई के भेट्न सकिन्छ आज?
ल, हाम्रो अफिसको काम पनि सकाएँ है, 12:30 बजीतिर सकाएको। अनि अहिले चाहिँ 1:15 भइसक्यो। अनि टाइम भएकोले गर्दाखेरि हामी चाहिँ घुम्न जाँदैछौँ।
मेरो गाडी आयो।
अब घुम्न कहाँ जाने भनेको अब हुन त आफ्नो ठाउँ हो, सबै ठाउँ त घुमि नै सकेको, त्यही पनि एकचोटि जानै पर्ने ठाउँ चाहिँ ऊ नेपालमा जहाँसुकै नाम चलेको ठाउँ चाहिँ सुस्ता। अनि लौ त आज सुस्तातिर गइदिउँ भनेर अहिले हामी सुस्तातिर जाँदैछौँ। अब यहाँबाट अझै गुगलले 6 किलोमिटर जति 6, 6.5 किलोमिटर देखाइराखेको छ। अब एकैचोटि त्यहीँ गएर भेट्छु। अनि यहाँ पछाडि मसँग हाम्रो पुरानो अङ्ग्रेजको जमानाको दाइ पनि हुनुहुन्छ, माधव दाइ, केही भनिदिनुहोस्।
सब चंगा सी।
ल, हामी यहाँ सुर्ती खान्छौँ आज।
ये मुंह से सुपारी निकाल के बात कर रहे बाबा।
इसके मुंह में पैदाइशी सुपारी है।
उहाँको मुखमा पैदाइसी सुपारी छ, वाइँ वाइँ गरेर बोलिराख्नु भएको छ। ल ठिकै छ। अनि सुस्ता जाँदाखेरि बाटोको कन्डिसन चाहिँ यस्तो रहेछ, एउटा गाडी मात्र हिँड्न मिल्ने, धेरै सानो बाटो छ।
In 200 meters, turn left.
अनि यो त अहिले अलिकति राम्रो बाटो छ, अघि चाहिँ त धेरै नै खतम बाटो थियो। ठ्याक्क म यति बेला पुलमा आइसकेको छु। अनि यो पुलमा आउँदाखेरि यहाँको सानो बजार हेर्दाखेरि चाहिँ मलाई चाँदनी दोधाराको पुल जस्तो लागिरहेको छ। केही फरक छैन चाँदनी दोधाराको पुल। हुन त म त्यहाँ नगएको लगभग अब 69 सालमा गएको हो चाँदनी दोधाराको पुल। अब अहिले चाहिँ त्यहाँ ठुलो बजार बनिसकेको छ भने अर्कै पाटो भयो। अनि यहाँ चाहिँ प्रवेश निषेध भनेछ, तर यस्तो सवारी साधन चाहिँ प्रवेश निषेध भने पनि जान चाहिँ जाँदो रहेछ। अनि यो पुलमा आउँदाखेरि चाहिँ मलाई ठ्याक्क चाँदनी दोधाराको पुल र यहाँ केही फरक छैन। फरक यति मात्रै छ कि त्यो पुलको चाँदनी दोधाराको पुलमा बिचमा बस्ने ठाउँ पनि छ, यहाँ चाहिँ त्यो छैन। फेरि
नेपालको कुन जमिन भाव लिएछ?
ऊ त्यहाँ पारिपट्टि।
ए,
अनि यो पोइन्टको लम्बाइ चाहिँ 1.6 किलोमिटर रहेछ। अनि चाँदनी दोधाराको कति हो मैले त बिर्सेँ है, धेरै भयो नगएको। एकदम पानी परिरहेको छ,
बारिश हो रही है, तो एक बेनिफिट है।
त्यसले गर्दाखेरि छाताको सहारा लिनु परेको छ हामीले। साथीहरू, नेपालको दुःख यही हो होइन। अहिले हामी लगभग आधी बाटोमा आइसकेको छौँ। अब उतातिर पनि अझ नेपाली बस्तीहरू नै छ, तर नेपाली बस्ती भए पनि नेपाली बस्तीभन्दा उता उता चाहिँ सबै अनि मिक्स हुँदै गएछ। अनि अझै पर गयो भने प्योर इन्डियनहरू मात्रै बस्छन् रे। अब पानी परेकोले हामी यहाँ धेरै बेर भुल्न पनि चाहेनौँ। अनि यहाँ बोट हो कि के हो चलिरहेछ। पुल पनि एकदम धेरै त होइन, जस हल्का हल्का चलिरहेको छ। अनि पानी परिराखेकोले गर्दाखेरि हामी धेरै बेर बस्न चाहिँ यहाँ चाहेनौँ। अब उतापट्टि गएर काम पनि छैन। अहिले हामी फर्केर आइसकेँ। यो सानो बजार ठ्याक्क चाँदनी दोधारा जस्तो, चाँदनी दोधाराको पुलको छेउमा पनि यस्तै बजार छ। अनि त्यहाँ फरक के छ भने नि, त्यहाँ चाहिँ बालुवै बालुवा छ कि, पुरा बालुवा छ। अनि अङ्ग्रेजको जमानाको ट्रकहरू हुन्छ त्यहाँ फेरि खोलाको छेउमा। यहाँ चाहिँ त्यस्तो सिन चाहिँ देख्न पाइएन। ल अब हामी चाहिँ फर्किने बेला भयो। अब जाँदा जाँदै यहाँ पछाडि देखिराख्नु भएको छ बेवफा चायवाला रे। अब यहाँसम्म आइसकेपछि ल बेवफा चाय पनि कस्तो रहेछ त्यो त गर्नै पर्यो। बेवफा चियावालाको चिया टेस्टी छ, मजा आयो खाएको। ल बेवफा चायवालेजी, उसको चिया बनाउने स्टाइल यस्तो छ। यो चिया चाहिँ जस खाँदाखेरि स्वादिलो छ। अनि उहाँको यहाँ इन्स्टाग्राम आइडी पनि यहाँ राख्नु भएको छ। अनि यहाँ पनि छ। आउँदाखेरि चिया चाहिँ खाने गर्नु होला। यहाँ अलि राम्रो फोटो लिउँ भनेको यो रुखहरूले एकदम डिस्टर्ब गर्दो रहेछ। बाहिरबाट हेर्दाखेरि पुल यस्तो देखिन्छ, राम्रो देखिएछ। साथीहरू, त्यो पुल पनि हेरियो। अब हामी काठमाडौँ जाने भनेको। अनि कुरा के भयो भने यो दाउन्नेको बाटो चाहिँ बन्द छ अरे होइन। त्यसले गर्दाखेरि चाहिँ अब हामी यहाँबाट बुटवल पोखरा हुँदै काठमाडौँ हिँडेको। अब भरोसै छैन कति बेला खुल्छ कति बेला खुल्दैन। अब यहाँबाट गयो भने 250 हो के अरे, त्यहाँबाट गयो भने चाहिँ 355 किलोमिटर हो। अब त्यही हो, 105 किलोमिटर धेरै पर्छ, तर कन्फर्म त पुगिन्छ नि, काठमाडौँ नपुगी भएको छैन। त्यसले गर्दाखेरि हामी त्यो बाटो हिँड्ने निधो गऱ्यौँ है। अनि अघि तपाईँहरूलाई भनेको थिएँ बुटवलबाट पोखरा हुँदै काठमाडौँ जाने भनेर, त्यसको लागि अहिले म बुटवल आइसकेको छु। अनि बुटवलमा आउँदाखेरि एउटा कुरा छुटाउने नमिल्ने कुरा के थियो भने, म धेरै वर्ष अगाडि 35 वर्षभन्दा अगाडि यहाँ एउटा मोमो पसल थियो है। मैले नाम देखाउँछु तपाईँहरूलाई।
यो हिमाली रेस्टुरेन्ट भन्नेमा आइसकेको छु। अनि लामो समयपछि फेरि आज बुटवल लागेको बेलामा ल आज पस्नै पर्छ भनेर आएको छु। हेरौँ, पहिलाको टेस्ट अलिअलि याद छ, अहिले कतिको यहाँ चेन्ज भएको छ। यस खुसी लागिरहेछ पुरानो ठाउँमा आएर मोमो खानु पाउँदाखेरि। अहिले मोमो खानुभन्दा अगाडि सुप ल्याएको देखेर याद आयो, त्यो जमानामा पनि हामीलाई पहिला मोमो खानुभन्दा अगाडि सुप नै दिन्थ्यो। त्यो चलन चाहिँ अहिलेसम्म नछुटेको रहेछ यहाँ। मोमो पनि आइपुग्यो होइन, अब एकचोटि टेस्ट गरेर हेरौँ। हुन्छ, त्यो पुरानो टेस्ट मैले बिर्सिसकेको छु, त्यही पनि मोमो खाइयो। अब हामीसँग टाइम धेरै छैन, भोलि बिहान म काठमाडौँ पुग्नै पर्नेछ। त्यसले गर्दाखेरि मसँग यहाँ पर्खिने टाइम छैन। अनि यहाँ गाडी पार्किङ गर्नु नदिँदो रहेछ, गाडी पनि अलिकति टाढा छ, त्यसले गर्दाखेरि म धेरै टाइम वेस्ट सिद्ध बाबा पुग्यो। सिद्ध बाबा पुग्ने बित्तिकै यहाँ फेरि हामीलाई यो सुरुङ मार्ग देखियो। कहिले क्लियर हुने हो यो सुरुङ मार्ग, छिटो हिँड्न पाएको भए हुन्थ्यो। साथीहरू, हामी ठ्याक्क 11 बज्ने बेलामा पोखरा पुगिसक्यो। अब हामीसँग भुल्ने टाइम छैन है, त्यसले गर्दाखेरि एक राउन्ड चाहिँ लेक साइडको लगाएर हामी हिँडिहाल्नेछौँ। पायो भने एउटा कफी खाएर जानेछौँ हामी। अनि तर सुनसान भइसकेको छ। पानी परेकोले गर्दाखेरि होला चिसो चिसो छ, त्यसले गर्दाखेरि एउटा कफी खाएर जाउँ भन्ने मुड थियो, तर खोइ देखिँदैन, सबै बन्द भइसकेको छ। ठिकै छ, अब यहाँ पाएन भने हामी लाग्नेछौँ काठमाडौँतिर, जहाँ पायो त्यहीँ खान्छौँ। कफी खान पाएको भए फ्रेस चाहिँ भइन्थ्यो। ओके साथीहरू, ठ्याक्कै 1 बज्यो, 1 बजे म मुगलीमा आइपुगेको छु। अब राति भइसकेको छ, तपाईँहरूलाई देखाउनलाई मसँग खासै केही छ जस्तो लाग्दैन होइन। अब राति के देखाउनु, मुगली रातिको सिनहरू यस्तो छ। ओके साथीहरू, काठमाडौँ आइपुगेँ होइन। धेरै थकाइमा छु अनि अर्को ट्रिपको पनि तयारी गर्नु छ मलाई। त्यसले गर्दाखेरि अब छोटो मोटो भिडियो कस्तो छ होइन, मैले त अब आफ्नै अब तालमा बनाउने हो, कस्तो भयो कस्तो भएन थाहा छैन मलाई। अब यति भन्दै एकदम थकाइले गर्दाखेरि निन्द्रा पनि धेरै लागिराखेको छ। अहिले ठ्याक्क 4:30 पनि बजिसकेको छ। त्यसले गर्दाखेरि अब मजाले सुत्छु। अब अनि यति भन्दै तपाईँहरूसँग म अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा मागेँ है त मैले। ल हस्, बाई।